दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली काङ्ग्रेस फुटको सङ्घारमा लगभग पक्का। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबा एन्ड कम्पनीको नराम्रोसँग बहिर्गमन। कुन कुन नेताहरूले शेरबहादुर देउबालाई नराम्रोसँग पछार्यो त यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू, अन्ततः नेपाली काङ्ग्रेसमा सोचेको भन्दा निकै ठुलो भाँडभैलो मचिएपछि शेरबहादुर देउबाको नराम्रैसँग बहिर्गमन हुने पक्का पक्की। नयाँ नेताहरूले के कस्तो गरे त, रणनीति के बनाए त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता रवि लामिछाने र बालेन्द्र शाह पहिलो पटक एकैसाथ एउटै मञ्चमा हुने भएका छन्। गगन कुमार थापा अन्तत नेपाली काङ्ग्रेसको सभापति। नेकपा एमालेका नेताहरूले शेरबहादुर देउबाको टेको पाएपछि कस कसलाई गाली गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नक्कली वार्ता मान्दैनौ भन्दै विशेष महाधिवेशन स्थलमा नाराबाजी। गगन कुमार थापालाई अब सभापति बनाउनु पर्ने भन्दै नयाँ नेताहरूको माग। काङ्ग्रेस विशेष महाधिवेशन नयाँ नेतृत्वको लागि आजै मतदान हुँदै कति बेलादेखि हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छन्। विशेष महाधिवेशन पक्षधरको प्रस्ताव लिएर देउबा निवास पुगे संस्थापन पक्षीय नेताहरू। केपी शर्मा ओलीलाई अन्तर्राष्ट्रिय मिडियाको प्रश्न, तपाईसँग चीनको मित्रता पश्चिमलाई नपचेर विद्रोह गरेको हो कि नेपालमा के हो? केपी ओलीले के दिए त जवाब, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टीबाट अलग भइसकेका राष्ट्रपति रामचन्द्र पौडेल पनि नेपाली काङ्ग्रेसका मतदाता। प्रचण्ड र माधव कुमार नेपालले लिए नेकपाको शपथ। प्रचण्डको केरेज कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण समाचार। सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्ने नेकपा एमाले निकट सभामुखको जोड। नेतृत्व हस्तान्तरणका लागि देउबा तयार हुनुपर्ने डाक्टर सुनिल शर्माको भनाई। पार्टी क्रिटिकल अवस्थामा पुगेको विजय कुमार गक्सीदारको भनाई। पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री केपी शर्मा ओलीको सेफ जोनमा बालेनको काउन्टर जवाब, यसबारे महत्त्वपूर्ण जानकारी। राजावादी प्रदर्शनको एसएमएस आतंकपछि नेपाल टेलिकमले भन्यो ग्राहकको डेटा हामीले दिएका होइनौँ। नेपाली काङ्ग्रेस प्रवक्ता महत भन्छन् विशेष महाधिवेशन पार्टीको हितमा छैन, नेतृत्वको कारण पार्टी फुट हुँदैछ। संसद विघटनको मुद्दाको किनारा नलाग्दै फागुन 21मा चुनाव गर्न मिल्दैन भन्दै रिट दायर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने प्रशान्त तामाङको जीवन यात्राले कडा परिश्रम गर्न प्रेरणा दिन्छ। र दर्शक महानुभावहरू, नेप्सेमा सामान्य अङ्कको सुधार, झन्डै 7 अर्बको भयो कारोबार। झापा 5मा बालेन आए केपी शर्मा ओलीको मतान्तर बढ्ने एमाले झापाका अध्यक्ष गिरीको भनाई। गगन थापालाई प्रदीपको सुझाव, संविधान र राष्ट्रियतामाथिकै आक्रमणलाई पनि जायज ठहराउन थालिसकेपछि देश कहाँ जान्छ? विशेष महाधिवेशन पक्षधरले अस्वाभाविक माग राखेको भन्दै शेरबहादुर देउबाको आपत्ति। गगनलाई तरुण दलका अध्यक्षको आग्रह, मिल्नुहोस् हामी नेता बनाउँछौँ। काङ्ग्रेस गम्भीर सङ्कटमा छ, दुवै पक्ष लचक बन्नुपर्ने नेता सुनिल शर्माको भनी। कार्यकर्तालाई नेता नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले भने उताबाट के निर्णय हुन्छ त्यसलाई ठेगाना लगाउन यताबाट आक्रमण गर्छौँ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गगन कुमार थापा नेपाली काङ्ग्रेसमा हाबी हुँदा पनि यति बेला अझै पनि हार मान्न नथालेको भन्दै चर्को आलोचना भएको छ। विशेष महाधिवेशन पक्षधरले अस्वाभाविक माग राखेको भन्दै देउबा पक्षले दावी गरेपछि यति बेला झन भाँडभैलो मचिएको छ। नेपाली काङ्ग्रेसभित्रको किचलो मिलाउन विशेष महाधिवेशन पक्षधर र सभापति शेरबहादुर देउबा पक्षबीच बालुवाटारमा 4 घण्टादेखि बालुवाटारमा वार्ता जारी रहेको छ। दर्शक महानुभावहरू, विशेष महाधिवेशन पक्षधरका नेता प्रदीप पौडेलले बालुवाटारमा दुई पक्षबीच छलफल जारी रहेको बताएका छन्। अहिले पनि वार्ता जारी छ, सहमति खोज्ने र मिलाउने प्रयास दुवै पक्ष लागिरहेका छौँ। पौडेलले वार्तास्थलबाट जानकारी दिए अनुसार विशेष महाधिवेशन पक्षधर र देउबा पक्षका आफ्नै तयारीले पार्टी विभाजनको दिशामा अगाडि बढेपछि विवाद समाधानको लागि भन्दै विशेष महाधिवेशन पक्षधर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र शेरबहादुर देउबा पक्षले वार्ता समिति बनाएका थिए। विशेष महाधिवेशन पक्षधरबाट वार्तामा केन्द्रीय सदस्य द्वय प्रदीप पौडेल र मधुसूदन आचार्य तथा नेता गुरुराज घिमिरे र देवराज चालिसे रहेको जानकारी प्राप्त भएको छ। देउबा र शेखर कोइरालाका समेतको तर्फबाट बालकृष्ण खाँड, रमेश लेखक, सहमहामन्त्री जीवन परिवार र नेता डाक्टर मिनेन्द्र रिजाल वार्ता समितिमा रहेका छन्। स्रोतका अनुसार वार्तामा विशेष महाधिवेशन पक्षधरले अस्वाभाविक माग राख्दा सहमति जुट्न कठिन भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि विशेष महाधिवेशन पक्षधरहरूको निकै नेपाली काङ्ग्रेसमा यति बेला क्रेज र उनीहरूको दबदबा रहेको छ र उनीहरूको बहुमत पनि जुटेको छ। तर शेरबहादुर देउबा सत्ता र शक्तिको लालचमा र उनका साथ भाइ भनिने नेताहरू यति बेला नेपाली काङ्ग्रेसलाई डुबाउने खेलमा लागेको भन्दै चर्को आलोचना भएको छ। चुनावको टिकटमा पूर्णबहादुर खड्काको हस्ताक्षर हुनुपर्ने, विशेष महाधिवेशन पक्षको पूर्ण स्वामित्व पार्टीले लिनुपर्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको पार्टी पुनर्संरचना सम्बन्धी प्रस्ताव स्वीकार गर्नुपर्ने प्रस्ताव उहाँहरूले ल्याउनु भएको छ। देउबा पक्षबाट वार्तामा खटिएका एक नेताले भने त्यसबाहेक गुटगत 40% भागबन्दा पनि दिनुपर्ने र देउबा सभापतिबाट हट्नुपर्ने प्रस्ताव आएका छन्, जसले वार्ता लम्बिरहेको उनले बताएका छन्। विशेष महाधिवेशन पक्षधरको प्रस्ताव सबै पूरा गर्न नसक्ने देउबा पक्षले अडान लिएको छ। यद्यपि दर्शक महानुभावहरू, देउबा पक्ष भने यति बेला नेपाली काङ्ग्रेसबाट खलास भइसकेको कतिपय नेताहरूले बताएका छन्। हामीले मिलाएर जान्छौँ भनेका छौँ, सबै माग पूरा हुन पनि सक्दैन, सहमतिका लागि गिभ एन्ड टेकको मोडालिटी अपनाउनु पर्दछ भन्ने छ। देउबाका पक्षधरका एक नेताले जानकारी दिए अनुसार भिरकुटी मण्डपमा विशेष महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्र यति बेला जारी छ भने देउबा पक्षले दिउँसो 1 बजे केन्द्रीय कार्य समिति बैठक बोलाएको थियो। दर्शक महानुभावहरू, यो सँगै नक्कली वार्ता मान्दैनौँ भन्दै विशेष महाधिवेशन स्थलमा नाराबाजी चलिरहेको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन स्थलमा नयाँ नेतृत्व चयनको पक्षमा नाराबाजी भएको छ। गगन कुमार थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाउनु पर्ने भन्दै नाराबाजी चलेको हो। विशेष महाधिवेशनको सहभागी प्रतिनिधिहरूले नक्कली वार्ता मान्दैनौँ, केन्द्रीय समिति भङ्ग गर, नयाँ नेतृत्व चयन गर लगायतका नाराहरू लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, भिरकुटी मण्डपमा जारी विशेष महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया भने औपचारिक रूपमा अगाडि बढिसकेको छ। विशेष केन्द्रीय महाधिवेशन केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार मतदाता नामावली प्रकाशनदेखि उम्मेदवारी दर्तासम्मका प्रक्रिया सुरु भएका छन्। राति 9 बजेदेखि मतदानको समय तालिका निर्धारण गरिएको छ। यो सँगै विशेष महाधिवेशनबाट सहमति खोज्न लाजिमपाटमा जारी वार्ता भने केही घण्टाका लागि स्थगित भएको थियो र वार्ता चलिरहेको छ। विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षबीच वार्ता जारी थियो। सो क्रममा विशेष महाधिवेशन पक्षधरले राखेका प्रस्तावहरूका बारेमा जानकारी गराउन रमेश लेखक, बालकृष्ण खाँड लगायतका नेता सभापति देउबा निवास महाराजगञ्ज स्थित लागेका थिए। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले आफू र आफ्नो सन्तति बचाउनको लागि यति बेला निकै टिक्रम गरेपछि झन् नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू झन् झन् रिसाएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेस विशेष महाधिवेशनले नयाँ नेतृत्वको लागि आजै मतदान गर्ने भएको छ। यो सँगै शेरबहादुर देउबाको इतिहास समाप्त भएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले मंगलबार कार्यतालिका सार्वजनिक गरेसँगै शेरबहादुर देउबाको इतिहास सकिएको छ। कार्यतालिका अनुसार आजै राति 9 बजेबाट मतदान हुनेछ। त्यसअघि मध्याह्न 12:30 बजे प्रथम मतदाता नामावली प्रकाशन गरिएको छ भने नामावली माथिको दाबी, विरोध र छलफलबारे 1:30 बजे छलफल भएको थियो। दिउँसो 4 बजे अन्तिम मतदाता नामावली र साँझ 8:45 बजे उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरिने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, 5 सदस्यीय निर्वाचन समितिको बैठकले निर्वाचन प्रक्रिया अगाडि बढाउने निर्णय गरेसँगै अब शेरबहादुर देउबाको नराम्रोसँग बहिर्गमन भइसकेको जानकारी प्राप्त भएको छ। विशेष महाधिवेशन पक्षधरहरूको प्रस्ताव लिएर देउबा निवास संस्थापन इतर पक्षीय समेत दर्शक महानुभावहरू देउबा निवास पुगेको जानकारी प्राप्त भएको छ। यति बेला शेरबहादुर देउबाको नराम्रोसँग बहिर्गमन हुने भएपछि दर्शक महानुभावहरू यति बेला जताततै नेपाली काङ्ग्रेसको बारेमा निकै ठुलो चर्चा चलिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको बेइज्जत भएर यसरी बहिर्गमन होला भनेर कसैले नसोचेको। दर्शक महानुभाव, यसैबीच नेपाली काङ्ग्रेसको जारी दोस्रो विशेष महाधिवेशन अब नयाँ नेतृत्व चयनतर्फ अगाडि बढेको छ। संस्थापन पक्षसँग मंगलबार बिहान भएको वार्तामा कुरा नमिलेपछि निर्वाचन प्रक्रियालाई अगाडि बढिएको छ। सीताराम केसी नेतृत्वको निर्वाचन समितिले मतदाताका रूपमा रहेका महाधिवेशन प्रतिनिधिको नाम सार्वजनिक गरिसकेका छन्। मतदाता नामावलीको पहिलो नम्बरमा सभापति शेरबहादुर देउवाको नाम रहेको छ। त्यसै गरी मतदाता नामावलीको दोस्रो नम्बरमा राष्ट्रपति रामचन्द्र पौडेलको नाम राखिएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो हंगामा मचिएको छ। पौडेलले 2079 फागुन 28 गते राष्ट्रपति निर्वाचित भएसँगै काङ्ग्रेसको जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका थिए। तर उनको राजीनामा केवल देखावटी मात्रै रहेको पुष्टि काङ्ग्रेसको मतदाता नामावलीले गरेको छ। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै पौडेलले काङ्ग्रेसको सबै पदबाट राजीनामा बुझाएको बताइएको थियो। यसैबीच पौडेलको राजीनामा पत्र काङ्ग्रेस नेता गुरुराज जोशीले पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई बुझाएका थिए। त्यस्तै बेला पौडेल काङ्ग्रेसको वरिष्ठ नेता पनि थिए। उता तेस्रो नम्बरमा उपसभापतिका रूपमा विमलेन्द्र निधिको नाम रहेको छ। उनको मतदाता नामावली विवरण उनको नम्बर समेत राखिएको छ। निर्वाचन समिति संयोजक सीताराम केसीका अनुसार निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ। यो सँगै दर्शक महानुभावहरू यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा अचम्मैको दृश्य देखिएको भनेर निकै ठुलो टीका टिप्पणी भइसकेको छ। शेरबहादुर देउवाको बेइज्जती तरिकाले बहिर्गमन हुने भएको छ। दर्शक महानुभावहरू यसैबीच नेतृत्व हस्तान्तरणका लागि देउवा तयार हुनुपर्ने डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीभित्रको आन्तरिक विवाद र मतभेदलाई संवाद मार्फत टुङ्ग्याउनु पर्ने बताएका छन्। विशेष महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी।